जेनजी आन्दोलनको दबावमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार 2.5 महिना नपुग्दै नैतिकता, नातावाद र समूहगत अविश्वासका कारण गम्भीर विवादहरूमा फस्न थालेको छ। भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्धको युवा आन्दोलनले उठाएको म्यान्डेटकै आधारमा पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री बनेकी थिइन्। तर अहिले उनको सरकार आफैले लिएका मूल्यमा टिक्न नसकेको आरोप तीव्र बन्दै गएको छ।
सुशीला कार्की पनि भने धेरै भन्ने बेलामा धेरै राम्रोसँग बोल्यो, अनि अहिले बितिसक्यो भने टाइम, अब त्यो प्रधानमन्त्री भइसक्यो भने केही गर्दैनन्। अब पोस्टमा गएपछि त्यो भन्छ अब मेरोभन्दा ठुलो कोही छैन। अनि त्यहीले गर्दा भन्छु म यसपल्ट फेरि नत्र यस्तो भयो भने जेनजी आन्दोलन उठ्छ।
एकातिर नेकपा एमाले सरकार गठन प्रक्रिया लगायतका विषयमा असंवैधानिकताको रिट सर्वोच्च अदालतमा दायर गर्दै सरकारको वैधतामा चुनौती दिइरहेको छ भने अर्कातिर सरकारभित्रै नातावाद र शक्ति केन्द्रीकरणको विवाद झन बढ्दै गएको छ। प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नी श्रीमतीलाई सहसचिव सरहको सुविधा पाउने गरी नियुक्ति दिलाएको खुलासा भएपछि आन्दोलनले भरोसा गरेको नैतिक आधारमै दरार देखा परेको छ भने सिंहदरबारमै फरक फरक जेनजी समूहबीच भनाभनसम्मको स्थिति सिर्जना भएको छ।
त्यो ग्रुप कसले बनाएको?
पनि त्यहाँ छैन।
त्यो एजेन्डामा हाम्रो कुरा समेट्यो कि समेट्यो भने त्यता प्रश्न गरौँ न। त्यो स्वामित्व हामीले किन लिने? त्यो मागपत्र, त्यो जुन पत्र छ त्यो बनेको अहिले हो।
म भित्रै थिएँ त्यति बेला, मैले कानुन पढेको विद्यार्थी म एउटा थिएँ, अर्को भनेको ओमप्रकाश अर्यालजी हुनुहुन्थ्यो, दुईजना थियौँ हामी त्यति बेला जङ्गी अड्डामा। जङ्गी अड्डा पछि पनि हामीले सम्झौता गर्नुपर्छ, सम्झौता गरिएन भने हामी पछाडि पर्छौँ भन्दा भन्दै हामीलाई बाइपास गरेर अरू व्यक्तिहरू, स्वार्थ समूहका व्यक्तिहरू राष्ट्रपति भवनमा गएर हात समातेर माथि उचालेर देखायो उनीहरूलाई टिभीमा आउनु थियो त्यति बेला। त्यति बेला मैले नबोलेकै कारणले अहिले यस्तो भइरहेछ।
अब तपाईँहरू गेटमै बस्नुहुन्छ।
हामी भ्रष्टाचारको विरुद्धमा थियौँ, नातावादको विरुद्धमा भइरहेको बेलामा आदर्शजीले आफ्नै नाताको व्यक्तिलाई यहाँ ल्याएर किन राख्यो?
हामी यहीँ बस्छौँ। आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमती, आफ्नै नातावादहरू यिनीहरू यसरी गर्नुहुन्छ।
अब हामीले मागेको स्पष्टीकरण हो, तर स्पष्टीकरण के हो भने हामीलाई पनि
हामीलाई स्पष्टीकरण चाहियो, कानुनी रूपमा उसलाई कारवाही हुनु पर्यो।
कर्णाली जेनजी संयोजक सुप्रिया राज्यलक्ष्मी शाहीले the council of Gen Z समूहका सुधन गुरुङ, रक्षा बम र ओजस्वी राज थापालाई आन्दोलनको बलिदानीहरूलाई छाडेर सत्तामा घुसपैठ गरेको आरोप लगाएकी छन्। गुरुङको समूहले सरकार सञ्चालन गरेको शाहीको आरोप छ भने आफूहरूलाई विभिन्न समूहले आक्रमण गर्न खोजिरहेको उनीहरूको आरोप छ।
भित्र गएर प्रधानमन्त्रीलाई चाहिँ भेट्न दिनु हुँदैन यिनीहरूलाई भन्ने को हो ओजस्वी?
अनि प्रधानमन्त्रीज्यूले पनि जसले चाहिँ उहाँको चाकरी गर्छ नि उसलाई मात्रै गन्ने, अरूलाई चाहिँ गन्दैन।
हामी यो मुद्दा एकजना व्यक्तिको मुद्दा होइन, एकजना ओजस्वीको मुद्दा होइन, कुनै रक्षा बमको मुद्दा होइन। यो मुद्दा आम नागरिकका, देशका नागरिकहरूले भ्रष्टाचार भइसकेपछि सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर गरिएको यो सडकको एउटा आन्दोलन हो। हाम्रा घाइते साथीहरू सडकमा छन्, हाम्रा घाइते साथीहरू हस्पिटलका बेडमा छटपटाइरहेका छन्।
अन्तरिम सरकार गठन प्रक्रियामा सक्रिय भूमिका खेलेका सुधन गुरुङले त्यसयता सरकारमाथि अनावश्यक दबाव सिर्जना गरेको र बारम्बार हस्तक्षेप गरेको आरोप जेनजी समूहहरूले निरन्तर उठाउँदै आएका छन्। वास्तवमै सिमराको घटनादेखि किसान श्रेष्ठको घरसम्म पुगेका प्रसङ्गहरूले समेत उनले आन्दोलनका मूल मागलाई पछ्याउँदै आफूलाई प्रभावशाली शक्ति केन्द्र बनाउने प्रयास गरिरहेको संकेत दिन्छ। गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्न देखिएको उनको भूमिका होस् वा प्रधानमन्त्री सुशीला कार्कीलाई जतिबेला पनि भेटेर निर्णय प्रक्रियामा प्रभाव जमाउन खोज्ने प्रवृत्ति, यी गतिविधिहरूले सुधनको हस्तक्षेपमूलक भूमिकाप्रति व्यापक प्रश्न उठाइरहेका छन्। तर उनको समूहले यसलाई सरकारको खबरदारी भनेको छ।
सरकारले मजासँग सबै जेनजीसँग कोअर्डिनेट गर्दै, सबैसँग त नहोला तर सम्भव भएसम्म सबैलाई समेटेर सबैसँग कोअर्डिनेट गरिदियो भने यो समस्या आउँछ जस्तै लाग्दैन क्या। आजको दिनमा चाहिँ यो फ्रस्ट्रेसन बिल्डअप भएको किन हो भने बाहिर के भइरहेको छ भने सरकारलाई थाहा नै छैन, सरकारभित्र के भइरहेछ भने बाहिर जेनजीलाई थाहा नै छैन। कति मान्छेलाई के लाग्छ भने दुई चारजना मान्छे चाहिँ सरकारसँग एकदमै निकट हुनुहुन्छ, एकदमै नजिक हुनुहुन्छ र उहाँहरूलाई सबै कुरा थाहा छ जस्तो लाग्छ होला। तर आजको दिनमा सरकारसँग कम्युनिकेसन चेन चाहिँ राम्ररी मेन्टेन नभएको हो, यो तरिकाबद्ध रूपले अगाडि बढ्दा पनि बढेन।
यी विवादहरूले अन्तरिम सरकारको प्राथमिकता लक्ष्य फागुन 21 को निर्वाचनलाई अझै अनिश्चित र तनावपूर्ण परिस्थितितर्फ धकेलेका छन्। सरकारले चुनाव गराउने औपचारिक प्रक्रिया त पूरा गर्न सक्छ, तर आन्दोलनले उठाएको पारदर्शिता, योग्यता र सुशासनको आधार निर्माण हुन नसकेको अवस्थामा कार्की नेतृत्वको नैतिक वैधता गम्भीर प्रश्न अन्तर्गत रहनेछ। एकातिर संविधान संशोधन जस्तो सरकारको अधिकार क्षेत्रमै नपर्ने विषयलाई जेनजीका केही समूहले निरन्तर मुख्य एजेन्डा बनाइरहेका छन् भने अर्कातिर आन्दोलनका वास्तविक मागहरू कार्यान्वयन नगरी निर्वाचन अघि बढाउन नदिने कडा अडान समेत राखिएको छ। यसले आन्दोलनकै नाममा सक्रिय समूहहरू सरकारलाई चेतावनी दिँदै थप राजनीतिक अस्थिरता सिर्जना गर्नेतर्फ उन्मुख भएको संकेत दिएको छ।
संविधानको रट्टान मारेर कता न कता सरकारले हामी यो पनि गर्न सक्दैनौँ, त्यो पनि गर्न सक्दैनौँ भनेर एउटा नियता रूपमा चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्ने हो भने भोलि कुनै त्यो यो जुन यो भ्रष्टाचार र कुशासनबाट एउटा लिप्त समाजमा जुन एउटा वर्ग चाहिँ दबिएर बसेको छ, त्यो ज्वालाहरू चाहिँ अहिले झिल्काहरू चाहिँ तल दबिएर बसेका छन्। तर त्यो झिल्काले ठुलो आगो समात्यो भने चाहिँ त्यसले अस्ति नेपाली सिंहदरबार जलाए, अब यसपालि के के जलाउँछ थाहा हुँदैन। त्यसैले त्यो विद्रोहको ज्वाला फुट्नु अगाडि नै जनताका के के, विशेष गरी जेनजी वर्गका के के मागहरू छन्, हाम्रा संविधानले दिएका भन्दा पनि बढी अझै कस्तो संविधानमा परिवर्तन गर्नुपर्ने मुद्दाहरू अथवा एउटा शक्तिशाली एउटा भ्रष्टाचार निवारण आयोग बनाउने कुराहरू लगायत विभिन्न मागहरू छन्। ती माग मुद्दामा तत्काल सरकारले एक्ट गरेन अथवा सरकारले चाहिँ हाम्रो मागहरू पुरा गर्न केही पनि तदारुकता देखाएन भने चाहिँ त्यसपछि जुन एउटा ज्वाला, आन्दोलनको ज्वाला जुन विस्फोट हुने सङ्केत देखेको छ, त्यसको जिम्मेदारी चाहिँ स्वयं सरकार र अहिलेका जेनजीका अगुवाहरू नै हुनुपर्नेछ।
विवाद, आरोप प्रत्यारोप र शक्ति घेरा विस्तारका प्रयासले अन्तरिम सरकारको मुख्य लक्ष्य फागुन 21 को निर्वाचनलाई मात्र जोखिममा पारेको छैन, आन्दोलनले जन्माएको नैतिक म्यान्डेटकै भविष्यलाई समेत गम्भीर प्रश्नमा उभ्याइदिएको छ। पारदर्शिता, योग्यता र सुशासनका मूल मान्यतामा एकमत हुन नसक्दा जेनजी नेतृत्वभित्रै तितोपन गहिरिँदै गएको छ, जसले अन्ततः देशलाई फेरि एकपटक अलोकतान्त्रिक अस्थिरतामा धकेल्ने डर बढाएको छ। अब सरकार र आन्दोलनका समूहहरूले दुर्ग्रहभन्दा माथि उठेर साझा नैतिक र राजनैतिक जिम्मेवारी निर्वाह नगरेसम्म कार्की नेतृत्वको अन्तरिम व्यवस्था इतिहासमा अवसरभन्दा बढी असफलताको उदाहरणका रूपमा दर्जिन सक्ने जोखिम प्रकट भइसकेको छ।
जेएनजीका विभिन्न समूह र त्यसमा पनि विभिन्न समूहका विभिन्न मागका कारणले गर्दाखेरि यति बेला प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई चाहिँ काम गर्नको लागि अप्ठ्यारो स्थिति पनि सृजना भएको छ, किनकि विभिन्न जेएनजीहरूले विभिन्न आफ्नो माग राख्दै विशेष गरेर हरेक दिन जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा धाउँदाखेरि त्यसले अप्ठ्यारो स्थिति सृजना गरेको छ र जेएनजीहरू आफै पनि एकमत हुन नसक्दा अब जेएनजीको आन्दोलन संस्थागत नहुने र जेएनजी आन्दोलन पनि कतै अल्पमतमा पर्ने जस्तो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा काञ्चन डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।